बालेनमाथि सीके राउतको भीषण प्रहार। हिजो देवानन्द बनेका बालेन आज बेइमान कसरी? राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैनन् भनिन्छ, तर नेपाली राजनीतिमा कति चाँडो सम्बन्धहरू फेरिन्छन् भन्ने कुराको एउटा ताजा र सङ्गीन उदाहरण यति बेला काठमाडौँदेखि मधेससम्म चर्चाको विषय बनेको छ। जुन आइतबार चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाको प्रथम महाधिवेशन उद्घाटन हुँदै गर्दा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मञ्चबाटै प्रधानमन्त्री बालेन्द्र शाह बालेनको जमेर प्रशंसा गरेका थिए। उनले बालेनलाई अलगै लेभलको मान्छे, स्मार्ट, डाइनामिक मात्र भन्नन्, बरु उनको व्यक्तित्वलाई भारतीय सदाबहार अभिनेता देवानन्दसँग समेत तुलना गरे। तर त्यसको ठिक 3 दिनपछि अर्थात् बुधबार डाक्टर सीके राउत तिनै प्रधानमन्त्री बालेन शाहमाथि नराम्रोसँग खनिएका छन्। उनले बालेनको कदमलाई चरम राजनीतिक बेइमानी र जनतामाथिको धोकाको संज्ञा दिएका छन्। आखिर 3 दिनमै सीके राउत बालेनसँग यसरी आगो हुनुको भित्री कारण के हो? रास्वपाको महाधिवेशनबाट उपसभापति स्वर्णिम वाग्लेले पेश गरेको र रवि बालेनको टिमले पारित गराएको त्यो कुन एजेन्डा हो जसले सिङ्गो मधेसलाई आक्रोशित बनाएको छ? आजको यस विशेष रिपोर्टमा हामी यसको भित्री कथा खोतल्नेछौँ। आइतबार चितवनको मञ्चमा दृश्य निकै सौहार्दपूर्ण थियो। अतिथिका रूपमा पुगेका डाक्टर सीके राउतले बालेन शाह राष्ट्रिय राजनीतिको केन्द्रमा पुग्नुलाई मधेसी समुदायका लागि मात्र नभई सिङ्गो देशका लागि गौरवको विषय भएको बताएका थिए। हिमाल, पहाड र तराईमा बालेनको क्रेज रहेको भन्दै उनले बालेनको प्रशंसामा थुप्रै शब्द खर्चिए। तर बुधबारसम्म आइपुग्दा सीके राउतको त्यो प्रेम आक्रोशमा बदलियो। सामाजिक सञ्जाल मार्फत कडा प्रतिक्रिया दिँदै राउतले बालेन शाह र रास्वपामाथि गम्भीर आरोप लगाए। राउतको आक्रोशको कारण हो प्रदेशसभा खारेजीको प्रस्ताव। रास्वपाको बन्द सत्रले पार्टीको नयाँ राजनीतिक प्रतिवेदन पारित गर्यो, जसमा प्रदेशसभा खारेज गर्ने र प्रदेशको पुनर्संरचना गर्ने स्पष्ट एजेन्डा छ। यही एजेन्डा बाहिरिएपछि मधेस केन्द्रित दल जनमत पार्टीका राउत आगो भएका हुन्। राउतले प्रधानमन्त्री बालेन शाहले चुनावका बेला मधेसबाट मत माग्न प्रयोग गरेको भिडियोको स्मरण गराउँदै लेखेका छन्, भोट माग्ने बेलामा मधेसिया छौडा बन्ने, कुर्ता गम्छा लगाउने, मधेसी भाषामा सम्बोधन गर्ने, प्रदेशलाई बलियो बनाउँछु र अधिकार माग्न काठमाडौँ जानु पर्दैन भन्ने, अनि त्यही बाचाको आधारमा क्लिन स्विप गर्ने, देशभरिमा झन्डै 2/3 बहुमत ल्याउने, तराई मधेसको 21 जिल्लाका 78 सिटमध्ये 74 सिट जित्ने, अनि अहिले आएर प्रदेशसभा खारेज गर्ने एजेन्डा पारित गर्न लगाउनु राजनैतिक बेइमानी हो। डाक्टर सीके राउतले प्रधानमन्त्री बालेन शाहले मधेसका सोझा जनतालाई धोका दिएर खोलो तर्यो लौरो बिर्सियो भन्ने उखान चरितार्थ गरेको टिप्पणी गरेका छन्। रास्वपाले प्रदेशको अस्तित्व राख्ने तर प्रदेशसभा खारेज गर्ने जुन प्रस्ताव अघि सारेको छ त्यसलाई राउतले पूर्ण रूपमा अस्वीकार गरिदिएका छन्। राउतको तर्क छ कि व्यवस्थापिका वा प्रदेशसभा नै नभएपछि प्रदेश केवल एउटा प्रशासनिक एकाइ वा सिडिओ कार्यालय जस्तो मात्र सीमित हुनेछ। यो अवधारणा सङ्घीयताको मर्म विपरीत र पुरानो पञ्चायती सोचसँग मिल्दोजुल्दो रहेको उनको आरोप छ। रास्वपाले स्थानीय तहका पालिका प्रमुखहरूलाई समेटेर एउटा सानो प्रादेशिक संरचना बनाउने बहस पनि चलाएको छ, तर राउतले यसलाई अव्यवहारिक भनेका छन्। कार्यकारी जिम्मेवारीमा रहेका जनप्रतिनिधि जसले दिनहुँ विकास निर्माण र स्थानीय प्रशासन चलाउनुपर्छ, उनीहरूलाई विधायकी अर्थात् कानुन बनाउने अतिरिक्त बोझ बोकाउनु कुनै पनि दृष्टिकोणबाट उपयुक्त नहुने उनको दाबी छ। उनले कार्यकारी र व्यवस्थापिकाको भूमिका स्पष्ट रूपमा अलग हुनुपर्नेमा जोड दिएका छन्। यद्यपि राउतले तत्कालै आत्ति हाल्नुपर्ने अवस्था भने नरहेको भन्दै चित्त पनि बुझाएका छन्। उनले भनेका छन्, कुनै पार्टीले प्रदेशसभा खारेजीको एजेन्डा राख्ने बित्तिकै प्रदेशसभा खारेज हुने होइन, किनकि अहिलेको सरकारबाट संविधान संशोधन हुन सक्दैन। रास्वपाको यो एजेन्डामाथि खनिनेमा डाक्टर सीके राउत मात्र एक्ला छैनन्। मधेसकै अर्को राजनीतिक शक्ति जनअधिकार पार्टीले पनि रास्वपाको यो प्रस्तावप्रति घोर आपत्ति जनाएको छ। जनअधिकार पार्टीका अध्यक्ष डाक्टर शरद सिंह यादवले एउटा कडा विज्ञप्ति जारी गर्दै रास्वपाका उपसभापति स्वर्णिम वाग्लेले महाधिवेशनमा पेश गरेको प्रदेश खारेजीको प्रस्तावलाई खेदजनक भनेका छन्। विज्ञप्तिमा भनिएको छ, प्रदेश खारेज भन्नु नै सङ्घीयता खारेजी हो, यो प्रश्न छ। सीमान्तकृत मधेसी, थारू, आदिवासी, जनजाति र अल्पसंख्यकहरूको सङ्घर्ष र बलिदानबाट स्थापित सङ्घीयता कसैको पेवा होइन। डाक्टर यादवले काठमाडौँमा बसेर सबै अधिकार केन्द्रीकृत गर्ने दुस्साहस नगर्न चेतावनी पनि दिएका छन्। उनले यदि 2/3 बहुमतको अहङ्कारमा परेर सङ्घीयता वा प्रदेश संरचनामाथि आक्रमण गर्न खोजिएमा यसबाट उत्पन्न हुने अधिकार प्राप्तिको जनआन्दोलनलाई यो सरकारले थेग्न नसक्ने कडा चेतावनी पनि दिएका छन्। उनले सङ्घीयताको रक्षाका लागि सम्पूर्ण पहिचानवादी र उत्पीडित समुदायलाई एक हुन आह्वान समेत गरेका छन्। अब प्रश्न उठ्छ, रास्वपाले किन आफ्नो पहिलो महाधिवेशनबाटै यस्तो विवादास्पद एजेन्डा पारित गर्यो र मधेस केन्द्रित दलहरू यसरी किन एकाएक आक्रामक बने?
वास्तवमा रास्वपाको मूल मतदाता र जनमत प्रदेश संरचनाको फजुल खर्च र विकृतिप्रति असन्तुष्ट छ। नेपालमा तीन तहको सरकार हुँदा राज्यको प्रशासनिक खर्च धान्नै नसकिने गरी बढेको जनगुनासोलाई सम्बोधन गर्न रास्वपाले प्रदेशसभा खारेजीको एजेन्डा रणनीतिक रूपमा अघि सारेको विश्लेषकहरू बताउँछन्। यसले रास्वपालाई पहाड र सहरी क्षेत्रमा झन लोकप्रिय बनाउन सक्छ। तर मधेसका लागि प्रदेश केवल एउटा प्रशासनिक संरचना मात्र होइन, यो दशकौंको आन्दोलन, रगत र बलिदानबाट प्राप्त पहिचान र अधिकारको प्रतीक हो। त्यसैले प्रदेशको अधिकार वा यसको अस्तित्वमाथि सानो मात्र पनि प्रहार हुँदा मधेसी नेताहरूले यसलाई आफ्नो अस्तित्वमाथिको खतराका रूपमा लिने गर्छन्। सीके राउतको दल जनमत पार्टी र शरद सिंह यादवको जनअधिकार पार्टीले रास्वपाको यो कदमलाई मधेसको सेन्टिमेन्ट अर्थात् भावनासँग जोडेर आउँदो चुनावको राजनीतिक एजेन्डा बनाउन खोजेको पनि स्पष्ट देखिन्छ। दर्शकवृन्द, रास्वपाको महाधिवेशन सकिँदा नसकिँदै सुरु भएको यो वैचारिक युद्धले नेपालको राजनीति आगामी दिनमा झन ध्रुवीकृत हुने सङ्केत गरेको छ। एकातिर सुशासन र खर्च कटौतीका नाममा प्रदेशसभा खारेज गर्नुपर्ने रास्वपाको मत छ भने अर्कोतिर पहिचान र सङ्घीयताको रक्षाका लागि प्रदेशलाई झन बलियो बनाउनु पर्ने मधेसको अडान पनि छ। प्रधानमन्त्री बालेन शाह र रवि लामिछानेको टोलीले अघि सारेको यो सामाजिक लोकतन्त्रको नयाँ खाका मधेसमा कति स्वीकार्य होला, त्यो त भविष्यले नै बताउनेछ। तर सीके राउतले लगाएको राजनैतिक बेइमानीको आरोपले रास्वपा र जनमत पार्टी बीचको दूरी भने निकै बढाइदिएको छ। तपाईँलाई के लाग्छ, रास्वपाले पारित गरेको प्रदेशसभा खारेजीको एजेन्डा सही छ? के साँच्चै प्रधानमन्त्री बालेन शाहले चुनावको बाचा बिर्सेर मधेसलाई धोका दिएकै हुन् त?